नमस्कार साथीहरू, नेपाल प्रिमियर लिग सिजन 2 को चाहिँ चारवटा प्लेअफमा पुग्ने टिमहरूको चाहिँ टुङ्गो लगाइसकेको छ। सुदूरपश्चिम रोयल्स चाहिँ नम्बर 1 पोजिसन हासिल गरेर क्वालिफाई भएको छ। विराटनगर किङ्सले पनि सुदूरपश्चिम रोयल्सलाई हराउँदै उसले काठमाडौँ गोर्खाजको नेट रन रेटलाई पनि जित्दै अगाडिपट्टि बढेको थियो र विराटनगर किङ्सले पनि टप 2 फिनिस गरेको छ। अब टप 1 र टप 2 को चाहिँ फाइनलमा छिर्नको लागि चाहिँ एउटा भर्चुअल ब्याटल हुने भएको कारणले गर्दाखेरि 1 र 2 को ऱ्याङ्किङ एउटा इम्पोर्टेन्ट थियो, 3 र 4 मा हुने ऱ्याङ्किङ पनि इम्पोर्टेन्ट छ, किन भन्दा 4 भन्दा पछाडिका टिमहरू त आउट भइसकेका छन्। पोखरा एभेन्जर्स चितवन राइनोससँग खेल्न बाँकी छ, कर्णाली याक्स र जनकपुर बोल्ट्स पनि भिड्दैछन्। अब त्यो गेम जस्तोसुकै रिजल्ट आए पनि यो टोलीहरू चाहिँ आउट भइसकेको छ। एक एक गेम बाँकी त थियो, पोखरा र चितवन चाहिँ भिड्दै र अनि कर्णाली याक्स र जनकपुर बोल्ट्स पनि भिड्दैछन्। तर हामीलाई अब सरोकार हुन्छ एनपिएल सिजन 2 को च्याम्पियनको टोली हुन्छ भनेर चाहिँ पत्ता लगाउनु पर्नेछ है। अब त्यसमा अब सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सले चाहिँ सुरुवातमा इलिमिनेटर के अरे क्वालिफायर 1 खेल्नेछन्, एउटा टिम चाहिँ जस्ट क्वालिफायर 2 मा चाहिँ जानेछ है त। एउटा म प्लेअफको सिस्टम पनि बताइदिउँला। सुरुमा 1 र 2 खेल्नेछन् अनि थर्ड र फोर्थ पनि खेल्नेछन्। 1 र 2 को एउटा जित्ने टोली चाहिँ सिधै फाइनलमा जानेछ र थर्ड र फोर्थको यहाँनिरबाट जित्ने टोली चाहिँ क्वालिफायर 2 मा जानेछ, सिधै फाइनल पुग्दैन थर्ड र फोर्थको, किनकि ऱ्याङ्किङ नै थर्ड फोर्थ छ नि त। त्यही भएर 3 4 ले चाहिँ पहिला जित्नुपर्नेछ थर्ड र फोर्थको एउटा विनरले चाहिँ, अनि उतातिर सुदूरपश्चिम र विराटनगरको हार्ने टोलीसँग खेल्नेछ। अनि त्यसपछि बल्ल त्यहाँनिरबाट अर्को सेमिफाइनल जस्तो भर्चुअल सेमिफाइनल 2 चाहिँ 1 र 2 को हार्ने टिम र 3 र 4 को जित्ने टोली बिच चाहिँ हुनेछ। यसरी चाहिँ एनपिएल सिजन 2 को फाइनल गेम चाहिँ कम्प्लिट हुनेछ है त। म तपाईँहरूलाई प्लेअफको ढाँचा पनि एकचोटि बताइदिन्छु। प्लेअफको ढाँचामा चाहिँ यसरी खेल हुँदैछ, जस्तो कि क्वालिफायर 1 डिसेम्बर 9 मा सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स बिच खेल हुनेछ र विनर टोली चाहिँ फाइनल छिर्नेछ है त। यहाँ ग्रिन लाइन विनरको छ अनि लुजर टिम भनेको चाहिँ क्वालिफायर 1 को लुजर टोली चाहिँ क्वालिफायर 2 मा चाहिँ प्रवेश गर्नेछ। हल्का ग्रिन छ त्यो लाइट ग्रिन, किन भन्दा त्यो आउट भइसकेको हुँदैन हार्ने टोली। अनि इलिमिनेटर 1बाट चाहिँ एउटा टोली विनर टोली चाहिँ क्वालिफायर 2 मा जान्छ र हार्ने टोली चाहिँ आउट हुन्छ है त। त्यसै गरेर क्वालिफायर 2 को गेम चाहिँ लुजर अफ क्वालिफायर 1 र विनर अफ इलिमिनेटर 1 हुन्छ। डिसेम्बर 11 मा गेम रहेको छ। 9, 10, 11 भनेपछि अब अलिकति गाह्रो के छ भन्दाखेरि इलिमिनेटर 1 र क्वालिफायर 2 को गेम चाहिँ लगातार हुने भयो। जस्तो इलिमिनेटर 1 जित्ने टोलीले क्वालिफायर 2 भोलिपल्ट खेल्न पर्ने भयो, 9, 10, 11 होइन। बरु यतातिर अर्को टिमलाई बरु ग्याप हुन्छ होइन। र 9मा खेल्ने टिम हार्ने टिम लुजरलाई चाहिँ यहाँनिर क्वालिफायर 2 खेल्नलाई चाहिँ अलिकति त्यहाँ ग्याप एक दिन चाहिँ हुन्छ। एनिवे अब क्रिकेटमा T20 क्रिकेटमा त्यस्तो ग्याप त अब खासै धेरै चाहिँदैन नै। अनि क्वालिफायर 2 मा जसले जित्नेछ त्यो टोली फाइनलको लागि पुनः प्रवेश गर्नेछ भने लुजर टोली चाहिँ आउट नै हुनेछ। अनि फाइनल म्याचमा चाहिँ एउटा च्याम्पियन भएर निस्किन्छ भने एउटा लुजर टोली चाहिँ आउट हुन्छ। यसरी तिनवटा लुजर टिमहरू आउट हुँदाखेरि एउटा च्याम्पियन अब को बन्नेछ त है त। तपाईँहरूलाई कुन टिम बन्छ जस्तो लाग्छ? सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स, काठमाडौँ गोर्खास र लुम्रे लायन्स, यो चारवटा टोलीमध्ये एउटा टोलीले चाहिँ एनपिएल सिजन 2 को चाहिँ प्रतियोगिता जित्नेछ। ओके साथीहरू, तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त, कुन टिमले चाहिँ यसपालिको एनपिएल सिजन 2 को एउटा ट्रफी उचाल्ला त कमेन्ट गरौँ, हेरौँ कसको मिल्नेछ। प्लेअफ भनेपछि अझै होइन चारवटा टिमको बारेमा प्रेडिक्सन गर्न सक्नुहुन्छ, समय पनि बाँकी रहेको छ। सबैले है कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै।